पुग्छ दुईजनालाई।
ए टनाटन टनाटन भात छ नि त अनि।
भात छ।
ल अब खुर्सानी।
अब हाल के के हाल्ने हो? खुर्सानी पहिले यो खुर्सानी हालौँ, महँगो
अँ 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 पहिला पहिला तिनीहरू हाल, अनि त्यो अन्तिममा यो हालौँ होइन। धनियाँ धनियाँ। परदेशमा अब यस्तै हो, अब केही खानेकुरा बनाएर खाने अलाउड छैन। यस्तो बनाएर खाने भए त बनाएर खाइन्थ्यो मजाले कहिलेकाहीँ। यो पनि अब यसो तातो पानी तताउने जगमा बनाएर खाइरहेको छौँ, गाह्रो छ नि त। भात म खोल्छु ल, तिमी त यो खाऊ अब।
ल भात थियो म केमा खाने त?
के हो यस्तैमा सारेर?
त्यसैमा सार। यता ल्याऊ, भात हाल।
अनि यो भिडियोले मलाई त देख्छ क्या थारू?
देख्छ।
खै एकचोटि चेक गरौँ। यो भात हाल भात हाल भात हाल।
गाइज अब तयारी भयो आइटमहरू।
ल अब हामीसँग चिसो छ यहाँ, पानी
तिमी त कपमा खाने हाल्ने होइन, मलाई त हुन्छ आज त यस्तै।
त यसैमा खाउँ। र अब हामीसँग यहाँ भात छ होइन, अनि खसीको मासु छ।
भात छ, रुडोल्स अनि खसीको मासु।
अब यो चाहिँ दुइटैले यसरी यसरी एकचोटि यसो गरेको थमेर
त्यो अर्को भए हुन्थ्यो, यो हुँदैन कि अर्किँदैन,
यसो गरेर यसो
हुँदैन हो।
यसो यसरी उचाल न यसरी हो यसरी।
ए गाइज
तिम्रो त्यो देब्रेको त यो। अब ल अब
खाने कसरी त?
म त अब यसरी यता हाल्छु अनि भातसँग हातले नै खान्छु। यसरी यसो गरेर अनि त्यस पछाडि यहाँ मसँग अकबरे खुर्सानी छ, डोले खुर्सानी। यसलाई चाहिँ अब यसरी उपरे उच्याएर लाएर
गजब छ,
हो
खाऊ न,
यसरी खानुपर्छ यसरी। ओहो डोले खुर्सानी त
मिठो छ।
तर अलि फुटाएर लगाएको भए पनि हुन्थेछ। यो अलि लामो लामो भयो नि त, एक सर्क फुटाएर
फुटाएर भनेको तिमीलाई हाल।
लगाएको भए चाहिँ, एक दुई सर्क फुटाएर लगाएको अलिक छोटो छोटो भएको भए अझ सजिलो हुन्थ्यो नि त। लसुन उहाँ छ त, अनि तिमीले लसुन टोक्दैनौ?
ए हाल्दैछु त,
टोकेर खाँदैनौ?
खान्छु।
टोकेर खाऊ। ल एउटा म पनि खान्छु।
गजब।
कति मासु भात मात्रै खानु होइन।
हाल न जुस
ह
छ, हाल। अब भात खानु परेन मैले, मेरो त अझै मासु छ, तिम्रो पो छैन यहाँ।
भात खान्छु अलिक। खाऊ न। खुर्सानी चाहिँ अलिक ठुल्ठुलो भएछ यार।
मासु त मैले खाइनँ है, कस्तो छ। मैले पनि भेजिटेबल खाउँ भनेर अझ त्यो उसले म खान्छु भन्दै थियो।
कसले?
त्यो एउटा छ नि, म खान्छु भन्दै थियो, हट म आफै खान्छु भनेर लुकाएर लिएर आएको।
कसले?
छ त्यहाँ एउटा, तिमीलाई भन्दाखेरि चिन्छौ चिन्नु चाहिँ, तर यहाँ भिडियोमा नभनौँ।
ए।
अलग कतै छ नि त अनि म खान्छु भन्छ, हस् नखाऊ।
त्यो चाहिँ मिठो रहेछ है।
नेपाली चाउचाउ खानु पाइयो भनेर खुसी भएको, स्वाट्टै इन्डियन पो रहेछ। गजब भएछ होइन, आगोमै पकाएको जस्तो छ नि होइन।
अनि किन चाहियो र चुला सुला हामीले उठ्ने र अन्त माथिबाट हालिदियो भने बास भयो, भइहाल्छ होइन।
तर यो ब्रोइलरमा अन्डा उसिन्नु चाहिँ अलिक उयो हुन्छ होला है,
के
किनभने यसको लिमिटसम्म तात्तिँदै अफ हुँदै हुन्छ नि त होइन र।
थिच्नुपर्छ हुन्छ।
त्यही त अफ हुँदै एकछिन वेट गर्दै थिच्दै गर्नु पऱ्यो, नत्र भने त अफ भएको भइगर्छ नि त।
अँ भएको भयो त गाइज।
खुर्सानी मात्रै धेरै खाएँ यार।
कसले तिमीले अहिले खाऊ छेउछाउ
तर यो पानीले गर्दाखेरि, यो पानी नभएको भए चाहिँ गाह्रो हुन्थ्यो पिरोले। है यो मैले भात ल्याएँ नि, यो एक टिफिन भात हो।
एक टिफिन।
म यति खाइसक्दिनँ नि त फेरि, एक टिफिन चाहिँ राख्छु तर खाइसक्दिनँ। रुममा खाँदाखेरि छुट्टै मजा हुन्छ होइन, घरमा खाएको जस्तो हुन्छ होइन त।
अनि अनि तर दुईजनालाई रुदल मजाले पुग्यो यार,
अँ
दुईजनाले पुग्दो रहेछ भन्ने बुझ्यो म गाइज। अझै खाऊ
खाऊ सोरेर खाऊ,
भयो मलाई भयो खाऊ न,
यति खाऊ सोरेर। पिरो यार,
म धेरै भात खाएँ।
खाऊ न अनि के हो त। लु यो सब सोरेर खाऊ है।
सोडियम 1% हाले रहेछ। अनि भिटामिन बी हालेर, भिटामिन बी हालेकै छैन, 0% छ।
सुगर चाहिँ धेरै हुन्छ है, सुगर चाहिँ धेरै हुन्छ।
क्यालोरी पनि छ बरु।
क्याल्सियम होला।
क्याल्सियम अनि भिटामिन बी पनि हालेको छैन, डी पनि हालेको छैन, ए पनि हालेको छैन होला त। भिटामिन सी हालेछ बरु यसमा।
ल अब यो।